कैलाश सिरोहिया दोहोरो नागरिकताका कुरा आज पक्राउ जारी गर्यो। यो रविकै साहस हो
24 घण्टामा अब पक्राउ पर्नुपर्छ। रविजी प्रशंसाका पात्र हुनुहुन्छ, बधाईका पात्र हुनुहुन्छ भनेको थियो नि।
सुरु गरे त, यो सुरु गरेको तपाईँ सलाम गर्न सक्नुहुन्न।
हो हो हो। र यसमा चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। बाबु चाहिँ राजस्थानको भारतीय नागरिक, छोरा चाहिँ वंशजको नागरिक हुन्छ त छैन, उसले पक्राउ गरिहाल्नुपर्छ के। यसमा प्रतिशोध भन्न किन मिल्दैन भने अदालतले ठहर गरिसकेको छ नि।
खनालज्यू स्वागत छ लता टिभीमा।
नमस्कार, धन्यवाद।
अब आज अत्यन्तै एक्सक्लुसिभ खबर आएको छ जसमा अत्यन्तै चर्चामा रहेको कान्तिपुर मिडिया, कान्तिपुर ग्रुप र त्यसका अध्यक्ष प्रबन्ध निर्देशक कैलाश सिरोहिया जुन अत्यन्तै चर्चामा धेरै समयदेखि आइरहेका छन् र जुनको नागरिकता कुरा, फर्जी नागरिकता कुरा, दोहोरो नागरिकताका कुरा, एउटै नागरिकता दुईजना नम्बर एउटै भएको कुरा, श्रीमतीसम्मका कुरा र विभिन्न कम्पनीमा फरक फरक नम्बर भएका कुरा विभिन्न मिडियाले ल्याएको र योभन्दा अगाडि धेरै समयपछि रवि लामिछाने गृहमन्त्रीको हैसियतमा संसदको रोस्टरमा बोल्दाखेरि विभिन्न किसिमका व्यक्तिहरूको यस्तो यस्तो छ भन्नेको करिब करिब 48 घन्टा नबित्दै भनौँ आज पक्राउ जारी गर्यो। धनुषा जिल्ला अदालतले दोषी ठहर गरेर पक्राउ जारी गर्यो। त्यसपछिको विज्ञप्ति उनले भनेको कुरा फेरि कुरा गरौँला अहिले पछि र बिचमा काङ्ग्रेसले संसदमा भनेका कुरा र यो उनलाई पक्राउ जारी गरेको कुरालाई विरोध गरेको कुरा र अहिले रामहरि खतिवडा लगायतका एमपी साहबहरू उनलाई भेट्न लर्को लागेको कुरा र उनले ऐक्यबद्धता जनाएर मलाई अलिकति सहयोग गर्नुहोला भनेको कुरासम्म आएको छ। म अफिसमा छु पनि भनेका छन् उनले, औषधिहरू लिएर म गाडीमा हिँडेको छु भनेका छन्। अब यो रवि लामिछानेले के गल्ती गरे अथवा काङ्ग्रेसलाई किन यो आदेश लाग्यो अथवा यो पक्राउ जारीले कस्तो किसिमको तरङ्ग ल्यायो भनिदिनुहोस्,
हेर्नुहोस्, यसमा दुई तिनवटा कुराहरू छन् होइन।
मजाले भनिदिनुहोस् है।
हामीले अगाडि नै के भनेका थियौँ भने काङ्ग्रेस 47 यताका भ्रष्टाचारका फाइलहरू छानबिन गरौँ भन्दा काङ्ग्रेस अतालियो। त्यो प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीले राखेकै हो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी अड्न सकेन कि अड्न सकेन। र अहिले यहाँ के देखिएको छ भने अब संसदीय समिति बन्नु पर्थ्यो कि पर्थेन भन्ने बहस अहिले पनि चलिराखेको छ। तर हामीले के सुनेका छौँ भने संसदीय समिति बन्ने कुरामा प्रमुख पार्टीहरू चाहिँ सहमत भए भन्ने कुरा हाम्रो सुनाइमा आएको छ र टिओआरमा चाहिँ विवाद भइराखेको छ भन्ने कुरा छ। तर हामीले चाहिँ के भनिराखेका छौँ भने प्रारम्भिक रूपमा संसदीय समिति बन्ने कुरा चाहिँ गलत हुन्छ है। किन भन्दा अहिले त बेग्रल्ती के सभासदहरू बेग्रल्ती अहिले विभिन्न विवादमा परेका छन् नि होइन। र गृहमन्त्रीले प्रश्न उठाइसक्नुभयो हिजो, काङ्ग्रेसका चाहिँ महामन्त्रीको त्रिचन्द्रदेखि लिएर होइन, धनराज गुरुको पासपोर्ट काण्डदेखि लिएर
विदेशी एजेन्टसम्म कुरा छ यहाँ लोक
र भुटानी काण्डमा संलग्नता, टिकापुर काण्डमा संलग्नता र टिकापुर काण्डको जग्गा त मैले खरिद गरेको हुँ भनेर आर्जु देउवाले स्वीकार गरिसक्नु भएको छ होइन, ओ भनिसक्नुभयो।
आर्जुका कुरा। 53 सालमा 50,000मा किनेको भनिसक्नु नि,
अब आर्जु देउवालाई कृषि तथा सहकारी जुन समिति छ नि, संसदीय समिति हो, त्यसको सभापति राखिराख्न मिल्छ कि मिल्दैन?
ऊ आफैसँग प्रमुख छ नि त्यहाँ।
अब यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सत्तासीन पार्टी भए पनि सदनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार के अरे सांसदहरूले यो कुरा उठाउनु पर्यो। के हो अब?
त्यो आँट साहस त गर्न थाले। कैलाश सिरोहीलाई अहिलेसम्म कसैले गर्न सकेका थिएन, छोड्न सकेको नागरिकताको कुरा हो। तपाईँ त नागरिकता सम्बन्धी पनि पहिलादेखि बुझ्नुभएको मान्छे, इतिहास बुझेको मान्छे, विश्लेषक, सबै तथ्यको आधारमा बोल्नुहुन्छ। भन्नुहोस् नागरिकतामा के के समस्या छ? कहिलेकाहीँ प्रचण्ड भन्नुहुन्छ 10 लाख नागरिकता दिनुपर्छ भनेर जनकुरा भन्नुहुन्छ, कहिलेकाहीँ चक्लेटबाट यस्तो बाँडिन्छ भनेर ओली भन्छन्, सिमानाको समस्या, कहिलेकाहीँ त त्यत्तिकै फोटोकपी जस्तो बाँडिन्छ नागरिकता सिमाना भन्ने कुरा पनि आएकै हो। अब अहिले कैलाश सिरोहीको कुरा बिचमा उनी सर्वोच्चमा मलाई पक्राउ जारी नहोस् भनेर गएको भन्ने चर्चा पनि आएकै थियो। कैलाश सिरोही कस्ता रहेछन् भन्नुहोस् त।
होइन, अब कैलाश सिरोहीको सवालमा के देखियो भन्दाखेरि मिडियामा बेगरल्ती आए, ती कुराहरू के हो, गृह मन्त्रालयले विज्ञप्ति जारी गरोस् भनेर मैले हिजो अस्ति कहिले हो तपाईँकै मिडियामा पनि बोलेको थिएँ। तर गृह मन्त्रालयले त्यसबारेमा आफ्नो विज्ञप्ति जारी गर्न सकिराखेको थिएन होइन। अब आज धनुषा जिल्ला अदालतले के गर्यो भन्दाखेरि उनले वंशजको आधारमा नागरिकता लिएको लिएर त्यो नागरिकता चाहिँ कृत्य ठहर गरेर अदालतले फैसला सुनाइसक्यो। अब यो पक्राउ गर्ने सिलसिलामा चाहिँ के छ भन्दाखेरि रवि गृहमन्त्री नभएको भए उनी पक्राउ पर्थेनन्।
हो पर्थेन नि, यो रविकै साहस हो,
अब रविले त एक त मुद्दा पनि हालिराखेका छन् र रविलाई जुन आक्रमण भयो नि गृहमन्त्री छाड्दाखेरि रविजीले बोल्नु भएको थियो नि, 12 भाइको टोलीको नेता त कान्तिपुर हो भनेर भन्नुभएको थियो।
जेठो भनेको
तर यसमा जेठो दाई कान्तिपुर भने पनि अब कान्तिपुर मिडिया र कैलाश सिरोहीलाई चाहिँ फरक ढङ्गले लिनुपर्छ के।
कैलाश सिरोहियाको नागरिकता चाहिँ अङ्गीकृत नागरिकता भएको भए आपत्ति हुने थिएन। हेर्नुहोस्, उनले वंशजको लिए नि। अनि यसमा अब के आधार उठाइएको छ भने बाबु चाहिँ राजस्थानको भारतीय नागरिक, छोरा चाहिँ वंशजको नागरिक हुन्छ त भनेर यो मिडियाहरूतिर बेग्रती आइराखेको थियो। तर यसलाई अब के गर्यो भन्दाखेरि अदालतले त बिना आधार फैसला गर्दैन नि। अब अदालतले के भन्यो भन्दाखेरि त्यो चाहिँ कृत्य हो है, कृत्य गरेर नागरिकता लिएको ठहर गरेर अदालतले पक्राउ पूर्जी जारी गर्यो, त्यो ठहर गर्यो।
त्यो ठहर गरेर
अब कार्यान्वयन गर्ने कुरामा चाहिँ मैले भने कार्यान्वयन चाहिँ फेरि पनि गृह मन्त्रालयले गर्ने हो र कार्यान्वयनका सवालमा जुन तदारुकता रविजीले देखाउनु भयो त्यसमा चाहिँ रविजी प्रशंसाका पात्र हुनुहुन्छ, बधाईका पात्र हुनुहुन्छ। अब रविजीले चाहिँ स्टन्ट गर्ने होइन, रविजीले 1 2 3 गरेर काम गर्नुपर्छ भनेर हामीले हिजो भनेका थियौँ नि।
सुरु गर्ने त, यो सुरु गरेको तपाईँ सलाम गर्न सक्नुहुन्न।
हो हो हो, र यसमा चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। तर अब यो जित हारको विषय होइन नि, भ्रष्टाचारको काण्डमा छन्
तर कैलाश सिरोहीले पनि प्रतिशोध स्वरूप मलाई यसो गरियो भने, सुन्नुहोस्, मैले पटक पटक कान्तिपुर मिडिया ग्रुपको कान्तिपुरले पटक पटक उनी विरुद्ध समाचार अथवा उनीसँग सम्बन्धित समाचार भएको गर्दा मलाई प्रतिशोध गरियो, काङ्ग्रेसका नेता आओ मलाई बचाओ भन्ने किसिमको उहाँको छ। ऐक्यबद्धता जनाऊ भनेर काङ्ग्रेसका नेता एनपी साहु तथा रामहरि खतिवडा लड्को लागि एउटा। र बद्री पाण्डेले सहमहामन्त्री काङ्ग्रेसका आज उनले यो इनकेस सिरोहीलाई कारवाही हुन्छ भने हामी सहिन सक्दैनौँ। काङ्ग्रेसले यसो भनिरहेको छ, लोकतान्त्रिक पार्टीले यो के हो
होइन। अब सिरोहियाको सवालमा जुन काङ्ग्रेसले सदनभित्र जुन किसिमको बोलो नि त्यो चाहिँ गलत बोलेको छ, गलत बोल्यो त्यो।
भनौँ, काङ्ग्रेसले गलत गरिरहेको छ।
किनभने बद्री पाण्डेजी सायद सचेतक होला, नेपाली काङ्ग्रेस पार्टीको प्रभावशाली नेता पनि हो।
एकदम
उहाँले के भन्नुभयो भने त्यो त अदालतले कार्यान्वयन गर भन्यो नि, कार्यान्वयनको पाठोको मात्रै जिम्मा लिएको हो नि त गृह मन्त्रालयले त। पक्राउ पूर्जी त अदालतले जारी गर्यो, पक्राउ गर्ने काम चाहिँ अब गृह मन्त्रालयले गर्ने हो। त्यस कारण गृह मन्त्रालयलाई अब गलत गर्ने छुट छैन, उसले पक्राउ गरिहाल्नुपर्छ के। अहिलेसम्म सायद पक्राउ गरेका छैनन्, तर पक्राउ गरिहाल्न पर्यो।
तत्काल गर्ने पक्राउ।
र पक्राउ गर्ने कुरालाई चाहिँ काङ्ग्रेसले जुन डिफेन्ड गरिरहेको छ, जुन रोक्छु भनेर हामीलाई सह्य हुँदैन भनिराखेको छ हो।
काङ्ग्रेसले रोक्न थालिसक्यो गएर, काङ्ग्रेसको लाइन त्यहाँ गयो।
र काङ्ग्रेसले के छ भन्दाखेरि गृहमन्त्रीमाथि जुन आक्रोश व्यक्त गरिराखेको छ नि, र अर्को कुरा पनि बद्री पाण्डेले बोले। बद्री पाण्डेले के बोले भन्दाखेरि कुन सांसदले विदेशमा सूचना दियो त्यो सांसदको नाम भन्नुहोस्, हामी उसलाई गलत तयारै निकाल्छौँ भनेर भनेको छ।
हो
र त्यो तपाईँले भन्न सक्नु भएन भने तपाईँलाई हामी गलत तयारै निकाल्छौँ भनेर जुन सुरु गर्यो नि काङ्ग्रेसले, त्यो चाहिँ गलत हो।
हो,
यो कुरामा चाहिँ अब रुलिङ गर्नुपर्छ।
कैलाश सिरोहिया र काङ्ग्रेसको, कैलाश सिरोहिया र काङ्ग्रेसको सम्बन्ध के रहेछ त?
गलत तयाउने भन्ने, ठोक्छु भन्ने चाहिँ सांसदले भन्न मिल्दैन
र पार्टी लाग्यो अहिले, लाइन लाग्यो
होइन। अब व्यक्तिगत सम्बन्ध केही हुनसक्छ, तर यहाँ के देखियो भने कान्तिपुर र काङ्ग्रेसको सम्बन्ध छ भनेर हामीले अगाडि नै भनेको थियौँ।
त्यो गर्न।
त्यो सम्बन्ध चाहिँ देखियो
यो त योभन्दा अगाडि महराकामा भएन, बासिका खान हुँदा काङ्ग्रेसका के त खुसी भएको पनि त भन्ने कुरा पनि आयो यहाँ। आज रोदन किन काङ्ग्रेसको?
हो। जस्तो बालकृष्ण खाँड पक्राउ पर्दाखेरि काङ्ग्रेसका सांसद उभिएर बोलेनन् के, तर आज उभिएर बोलिराखेका छन्।
अनि खै त छेक्न गइरहेछन्।
अब बालकृष्ण खाँडले छुट्याउनु पर्छ, किन त्यो कान्तिपुरसँगको काङ्ग्रेसको यत्रो एट्याचमेन्ट छ। यो चाहिँ अब यो कुरालाई बाहिर ल्याउने काम चाहिँ बालकृष्ण खाँडले गर्नुपर्छ कि हामी उहाँहरूलाई नै त्यो चाहिँ मौका दिन्छौँ। हेर्नुहोस्, तर यहाँ जुन चाहिँ नि गृहमन्त्रीको विरुद्धमा जुन किसिमले चाहिँ नि अभिव्यक्ति आयो संसदमा, त्यो चाहिँ के हो, त्यो अब प्रश्न पार्नुपर्छ। अब गृहमन्त्रीले भन्नुपर्छ, अब क्षमता छ भने कसको क्षमता हो, उसलाई पनि पक्राउ गर्नुपर्छ। अब संसदभित्र बसेर कुरा चुहाउने, सूचना दिने भनेको यो गम्भीर कुरो हो। यदि यो कुरो गलत हो भने रविजीले त्यहाँ माफी माग्नुपर्ने हुन्छ संसदमा, र सही उहाँले बोल्नु भएको छ। अहिलेको बेलामा रविजीलाई गलत बोल्ने छुट छैन हामीले भनेका थियौँ, र रविजीले यदि सही बोल्नु भएको हो भने त्यो मान्छे पक्राउ पर्नुपर्छ के, 24 घन्टामा अब पक्राउ पर्नुपर्छ। अब त काङ्ग्रेसले चुनौती दिइसक्यो नि
तर एउटा मिडिया मालिक र नेपाली काङ्ग्रेसको सम्बन्ध प्रश्न के हो त यहाँ? अब यो चाहिँ यो सम्बन्धको बलमा देशमा के के हुँदै जाएको छ भन्ने कुराहरू यहाँ आयो र कानुनी प्रक्रियालाई राजनीतिकरण गरेर सम्बन्ध र मिलीभगतको थप प्रमाणित गर्नु हुँदैन भन्ने कुरा आयो बाहिर सामाजिक सञ्जालमा। यहाँ हेर्नुहोस्, नेताहरू यसरी भेट्न गइरहेछन्।
होइन। अब एमा चाहिँ दुधका दुध पानीका पानी गर्ने काम चाहिँ अब रविजीले गर्नुपर्छ। रविजीले निर्ममतापूर्वक काङ्ग्रेस र कान्तिपुरको सम्बन्ध के हो, किन काङ्ग्रेसले डिफेन्ड गर्यो संसदभित्र, हेर्नुहोस्, किन भन्दा त्यो त फौजदारी अभियोग हो हेर्नुहोस्, र त्यो अभियोग यस्तो हो कि त्यसमा जहिले सुकै के म्यादै हुँदैन हेर्नुहोस्, नागरिकताका सवालमा जहिले सुकै त्यसमा लाग्न सक्छ। र जहाँसम्म अदालतले लिएको हो, म त्यो अदालतको पूर्ण पाठ फैसलाको मैले हेरेको छैन, तर त्यो पाठमा के भनेको छ भने उनले कृत्य नागरिकतामा कृत्य गरेको हुनाले, कृत्य गरेर नागरिकता बनाएको हुनाले उनलाई पक्राउ गरेर थुन भनेर अदालतले आदेश दिइसकेको छ
यो नागरिकताको इस्यु त ठुलो गम्भीर मानिन्छ नि त।
होइन। यो त राष्ट्रिय इस्यु हो, राष्ट्रियताको सवाल हो यो।
यसलाई त्यति सहज रहेन। र नागरिकताकै सवालमा अगाडि रविजीको चुनाव बदर भएको छ, रविजीको चुनावै बदर भएर रविजीले दोस्रोपल्ट चुनाव लड्नु पर्यो नि त।
हो, अनि उहाँ क्लिन होला नि।
जो र त्यस बेलामा रविजी उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो भनेपछि गृहमन्त्रीलाई लाग्ने कान्तिपुरको सिरोहीलाई नलाग्ने हुन्छ त? त्यो त एक समान हुनु पर्यो नि त सबैलाई हो। र उहाँका रविजीको सवालमा चाहिँ अदालतले फैसला गरेको थिएन। रविजीको सवालमा चाहिँ अब त्यो चाहिँ संसदभित्र हल्ला चल्यो, हुजुरबाजुर भयो र अदालतले के गर्यो भन्दाखेरि उहाँलाई पक्राउ गर्ने आदेश दिएन, उहाँलाई फेरि तिमी नागरिकता बनाएर आऊ है भनेर भन्यो। तर यहाँ त के छ भन्दाखेरि यहाँ पक्राउ गर भनेर आदेश दियो। यहाँ कृत्य गरेको देखियो, अदालतले ठहर गरिसक्यो। त्यस कारण अदालतले ठहर गरिसकेको विषयमा काङ्ग्रेसले संसदभित्र किन त्यो आवाज उठायो त? त्यो चाहिँ छानबिनको विषय बन्नुपर्छ। त्यो रविजीले चाहिँ छानबिनको विषय बनाउनुपर्छ। अब त्यहाँ गृहमन्त्री एकदम दह्रो रूपमा, र गृहमन्त्रीले अब आजबाटै अब 1 2 3 भनेर कारवाही सुरु गर्नुपर्छ। अब संसद पनि पेरेर चल्ने स्थिति आइरहेको छ हेर्नुहोस्। काङ्ग्रेसले अझै सरेन्डर गरिराखेको छैन, काङ्ग्रेसले सडकमा आउने कुरा निर्णय गरिसकेको छ र काङ्ग्रेससँग पनि सही सवालमा काङ्ग्रेसले भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँछ, जनताका पक्षमा आवाज उठाउँछ भने हामी काङ्ग्रेसलाई पनि शुभकामना दिन्छौँ।
सिरोहीले यो भन्ने आँट के गरे भन्दाखेरि रवि विरुद्ध कान्तिपुरले पटक पटक लेखेको समाचारको आधारमा जुन त्यो समाचार र सहकारी प्रकरणले गर्दा अहिले नै यो राज्यको संसद यो भइरहेको छ, वास्तवमा हो। तर त्यसैको प्रतिशोध साधेर मलाई सत्ता र शक्तिको दुरुपयोग गरेर यो गर्न पाइँदैन भन्नुहुन्छ सिरोही, यो भन्ने कुरा आयो नि त।
होइन, प्रतिशोध यसमा भन्न मिल्दैन।
उहाँले त्यही भनिसक्नुभयो।
होइन, मुद्दा त छ, उहाँहरूका दुइटाको बिचमा गाली बेइज्जतीको मुद्दा त छँदैछ, अदालतमा मुद्दा छँदैछ, रविजीले हाल्नु भएको छ।
रविले हालेको छैन आफ्नो, होइन?
तर यसमा प्रतिशोध भन्न किन मिल्दैन भने अदालतले ठहर गरिसकेको छ नि। त्यसकारण अदालतले ठहर गरिसकेको, अदालतको फैसला कार्यान्वयन गर्ने जिम्मा त गृह मन्त्रालयको हो नि त, प्रहरीको हो नि त। रविजीले त अदालतले गरेको फैसलालाई कार्यान्वयन गर भनेर आदेश दिनुभयो होला। या यसमा चाहिँ के छ भन्दाखेरि पक्राउ गर्नलाई गृहमन्त्रीको आदेशै लिनु पर्दैन के प्रहरीले। हेर्नुहोस्, प्रहरी यदि सक्षम हो भने प्रहरीले पक्राउ गरिसक्नु पर्थ्यो। हेर्नुहोस्, यस्ता कुराहरू बाहिर आउने, संसदमा उठ्ने यी कुराहरू होइनन्। र यहाँ कैलाश सिरोहिया चाहिँ के छ भन्दा सर्वोच्च अदालत पनि गएको देखिएको छ। हेर्नुहोस्, के अरे रिट जारी गरिदेऊ, मलाई चाहिँ अब पक्रन सक्छ, मलाई प्रतिशोधपूर्ण व्यवहार हुन सक्छ भनेर उनले भनेका छन्। तर यसमा चाहिँ प्रतिशोध हो भनेर भन्न सक्ने अवस्था छैन। अब प्रतिशोध केही रहेछ, प्रतिशोध कि हिसाबले केही काम कारवाही भएका रहेछन् भने त्यो कुरा त भोलि पुष्टि हुन्छ नि। किन भन्दा कैलाश सिरोहिया त सामान्य नागरिक होइनन् नि,
हरेक मूल्य चुकाउन तयार छु, ब्यागमा लुगा फाटो र औषधि बोकेर हिँडेको छु, म अफिसमा काम गरिरहेको छु भनिरहेको छु। कतै यो के हो?
होइन, उनले त्यो फेस गर्न तयार छन् कैलाश सिरोहिया, किनभने अदालतले निर्णय गरिसक्यो र गृहमन्त्री मेरो फेभरमा छैन भन्ने उनलाई थाहा छ। त्यस कारण अब म ऊ बत्तिनँ भन्ने कुरा उनले थाहा पाइसके।
थाहा छ?
र अब उनी के छ भने बहादुरीका साथ या बाध्यताका साथ अब कान्तिपुरले लडाइँ लड्छ, त्यो लडाइँ चाहिँ जारी राख्छन् उनले। तर जहाँसम्म अदालतको फैसला छ, अदालतको फैसला गलत छ भने त उनी पुनरावेदन जान पाउँछन् फेरि। तर अहिले पक्राउ गर्नलाई रोक्ने कुरा चाहिँ फेरि गृहमन्त्रीको बसमा या प्रधानमन्त्रीको बसमा छैन, वा काङ्ग्रेसले उनलाई पक्राउ नगरिकन यो मुद्दा अगाडि बढाऊ भनेर पनि भन्न सक्छ।
रामहरि खतिवडाले भनिसके उनलाई भेटेर बाहिर कान्तिपुरबाट निस्कँदै रामहरिले के भन्छन् भन्दा सिरोहियामाथि गृहमन्त्रीले अनैतिक हमला गरे। काङ्ग्रेस यसरी भन्दा
होइन, हमला गृहमन्त्रीले गरेकै छैन।
किन काङ्ग्रेस आत्तिरहेछ?
कहाँबाट गर्यो हमला?
काङ्ग्रेस आत्तिरहेछ यहाँ।
होइन, यो त अदालतको फैसला हो। अदालतको फैसलालाई चुनौती दिए, अदालतबाट भएका काम कारवाही विधिसम्मत, प्रजातन्त्र विधिसम्मत चल्नु पर्दैन
रामहरिको भन्छ पूर्वाग्रह साधे रविले अथवा गृहमन्त्रीले सिरोहीमाथि।
हो। होइन, अब यहाँ त के छ भने गृहमन्त्रीमाथि रामहरि खतिवडाले आक्षेप लगाए के, अब त्यसमाथि चाहिँ छानबिन हुनुपर्छ। हेर्नुहोस्, त्यसमाथि चाहिँ छानबिन हुनुपर्छ के।
बद्री पाण्डे लगायत रामहरिसम्म आयो।
होइन, अब जे पाए त्यही बोल्न पाइन्छ त। आज जुन शब्द संसदमा बोलियो नि, त्यसमा के छ भन्दाखेरि गृहमन्त्रीलाई हामी घिसार्छौँ, गलत ल्याउँछौँ भनेको छ। त्यो शब्द प्रयोग गर्न पाउने हो कि होइन? र सूचना नबेचेको भए त्यो चाहिँ रेकर्डबाट हटाउनुपर्छ भनेर उहाँले माग गर्नुभएको छ। त्यस कारण हामीले रविजीलाई के भन्छौँ भने उहाँले बोलेका कुराको अब कार्यान्वयनको पाटोमा जानुपर्छ र संसद चुहाउने, सूचना चुहाउने सांसद चाहे काङ्ग्रेसको, चाहे एमालेको, चाहे राजसभाको, जो सुकै पार्टीको होस्, त्यो अविलम्ब गिरफ्तार गरेर कारवाही गर्नु,
अब सिरोहीबाट सुरु गरेका रवि अघि बढेका हुन्, त्यसमा के लाग्यो तपाईँलाई?
अगाडि बढ्नुपर्छ। अब रविलाई पछाडि हट्ने कुरै छैन।
तपाईँ साथ दिनुहुन्छ? तपाईँहरू
अब सत्यको साथ कसले दिँदैन?
दिनुहुन्छ सारा भ्रष्टाचारलाई समाउनको लागि
त्यो त देशको राष्ट्रियताको कुरा हो। सूचना चुहाउने भन्ने कुरा एउटा सांसद भएर सांसदको लोगो लगाएर सूचना चुहाउन मिल्छ? मिल्दैन। र गृहमन्त्रीका हैसियतमा गलत कुरा पनि बोल्न मिल्दैन है।
तत्काल गिरफ्तार गर्नु।
हामीले दुवैतर्फ बोल्नुपर्छ। गृहमन्त्रीले पनि गलत बोल्न पाइँदैन।
तर यहाँ काङ्ग्रेस र रविको टसलले गर्दा सिरोहिया समातिए।
त्यस्तो देखियो नि त्यहाँ त।
होइन, त्यो टसल त छ, तर यसमा त के छ भने मुद्दा अलरेडी परिसकेको थियो नि त, मुद्दा त परेर मुद्दा चलिराखेको थियो।
किनकि काङ्ग्रेसका लाइन लाग्यो
कृत्य गर्यो भनेर एक तहले, जिल्ला अदालत भनेको एक तह हो के, न्यायालयका तीन तह छन् हाम्रो, उच्च अदालत, जिल्ला अदालत र सर्वोच्च अदालत। एक तहले के गर्थ्यो भन्दाखेरि त्यो कृत्य काम चाहिँ गरेको छ, नागरिकतामा कृत्य गरेर नागरिकता लिएको छ भनेर ठहर गरिदिइसक्यो के। त्यस कारण यसमा अब चुइचाइ बोल्ने भनेको त उच्च अदालत जाने हो। तर जहाँसम्म के देखियो भन्दाखेरि अदालतले उनले नागरिकता कृत्य ठहर गरे भनिसकेपछि कैलाश सिरोहियाको नागरिकता चाहिँ कृत्य रहेछ भनेर अहिले जिल्ला अदालतको फैसलालाई मान्नेहरूले भन्न मिल्छ। अब त्यो कृत्य गरेको देखियो
सिरोहियाले गलत गरेको छैन अहिलेसम्म हेर्दा के देख्यो?
होइन। अब गलत नगरेको भए त जिल्ला अदालतले कसरी फैसला गर्यो त? हामीले जिल्ला अदालतको फैसला टेकेर भने हो नि त। अब जिल्ला अदालतको फैसला गलत हुन सक्छ के, उच्चले उल्टाउन सक्छ, त्यस्तो उल्टेका इतिहासहरू छन्, फेरि सर्वोच्चले पनि उल्टाउन सक्छ। तर उनले कानुनी जुन लडाइँ छ, अब उनलाई त पक्राउ पूर्ति जारी भइसक्यो नि त। र यसमा चाहिँ के छ भन्दा थुनामा राखेर कारवाही हुन सक्छ। हेर्नुहोस् नागरिकतामा अब अदालतले कुनै प्रिभिलेज उनलाई दिन सक्छ होइन, उनी बिरामी छन् केही छन् भने पनि हस्पिटलमा बसेर फेरि पनि मुद्दा लड्न सक्छन्। तर प्रारम्भिक रूपमा हामीले के भन्न सक्छौँ भने उनले नागरिकता चाहिँ कृत्य गरेर बनाएको भनेर अदालतले ठहर गरिसकेका छ, त्यही चाहिँ हो प्रमाण। अब यसमा चाहिँ किन्तु परन्तु छ जस्तो हामीलाई लाग्दैन, किनभने जिल्ला अदालतको न्यायाधीश भनेको एउटा जिम्मेवार न्यायाधीश हुन्छ, उनले त्यसै बिना आधार फैसला गर्दैन, फैसला गरेर पक्राउ पूर्ति जारी गरेका छन् नि। उनले यसमा केही बोल्न नसक्ने भएको भए यो गृह मन्त्रालयको विषय हो वा यो उच्च अदालतले निर्णय गर्नुपर्ने विषय हो, केही त बोल्ने थियो नि त भन्दा त्यो अदालतले के छ भने बकाइदा निर्णय गरिसकेको छ र त्यो निर्णय कार्यान्वयन गर्ने साहस चाहिँ गृह मन्त्रालयले गरेको छ, गृहमन्त्रीले गरेको छ, नेपाल प्रहरीले गरेको छ। ती निकायहरूको चाहिँ सक्षमता प्रश्न भइराखेको हामीले देख्छौँ। अब पक्राउ भइसकेपछिको कुरोमा कानुनी लडाइँ लड्ने कुरामा सिरोहिया स्वतन्त्र छन्, अरू आम नागरिकले जस्तै उनले कानुनी लडाइँ लड्न सक्छन्।
तर अब यहाँ काङ्ग्रेसले अथवा त्योसँग सम्बन्धित शक्तिले प्रयोग गर्ला कि भन्ने आशंका बाहिर सुरुमा निक्लियो कि अदालतसम्म पुग्छ राजनीति।
होइन, अदालतसम्म राजनीति पुग्छ। अब त्यो पहुँचका आधारमा उनले पाउने छुटहरू पाउन सक्छन्, किन भन्दा हाम्रो अदालत चाहिँ राजनीतिभन्दा बाहिर छैन कि। त्यो त पूर्व प्रधानमन्त्री के अरे केपी ओलीजीले आफू प्रधानमन्त्रीको कुर्सीमा बसेर बोल्या हो नि त। अहिले अदालतभित्र नेकपा एमालेका न्यायाधीशहरू छन्, अहिले अदालतभित्र माओवादी न्यायाधीश छन्, अहिले अदालतभित्र नेविसङ्घका न्यायाधीशहरू छन्, झन्डा बोकेका न्यायाधीशहरू छन् र अदालतको कुर्सीमै बसेर तपाईँको फैसला म यसो गरिदिन्छु, मलाई यसो गर्नुहोस् भनेर त बोलेको त बेगरल्ती मिडियामै आएको छ त। त्यसकारण त हामीले के भनिराखेको छौँ भने अदालतीलाई सच्याउनका लागि वा अदालतलाई स्वतन्त्र अदालत बनाउनको लागि अहिलेको प्रणाली फेरौँ भनेर भने हो नि, हामीले अहिलेको प्रणाली फालौँ भनेर भनिराखेका छौँ नि। र प्रजातन्त्रमा त के हुन्छ भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र निकाय हुन् नि, तिनी स्वतन्त्र भएर काम गर्नुपर्छ। तर अहिले त्यो स्वतन्त्रता देखिएको छैन। बेला बेलामा अदालतले पनि हस्तक्षेप गरेको र बेला बेलामा अदालतभित्र पनि राजनीतिक हस्तक्षेप भएका घटनाहरू चाहिँ बेग्लती आइरहेको छ। त्यसकारण त्यो पाटोमा अब अदालतले के गर्छ त्यो हेर्न बाँकी छ, त्यो पर्खिनै पर्छ हामीले। तर हामीले के भन्नुपर्छ भने नागरिकताका सवालमा त्यो नागरिकताको सवाल भनेको गम्भीर सवाल हो। त्यसमा उनले अङ्गीकृत नागरिकता लिन पाउने हो भने अङ्गीकृत नागरिकता लिनु पर्यो, किन भन्दा वंशजको नागरिकता त साबित हुँदैन नि त। उनको बुवाको नागरिकता चाहिँ राजस्थानको हो भनेर त आइसकेको छ।
त्यो त प्रमाण आयो होइन।
र अदालतले ठहर के गर्यो भने उनले उच्च अदालतबाट त्यो निर्णय पल्टाउन सक्छन्, तर अहिले ठहर के गर्यो भन्दा उनले कृत्य गरेर नागरिकता लिएको हुनाले उसलाई पक्राउ गर भनेर अब उसलाई थुन्नुपर्ने आदेश चाहिँ अदालतले गरिसकेको छ।
अब यताबाट गृहमन्त्रीको हैसियतमा रवि लामिछाने 2 महिनापछि करिब काङ्ग्रेस प्रतिपक्षीको भूमिकामा रहेर उनकै सहकारी ठग प्रकरणमा संसदीय समितिको छानबिन बनाउनु, संसदीय समिति छानबिन बनाउनुपर्छ भन्ने लागेको हुँदा उनले बोलेका कुरामा आज सुरु भयो सिरोहियाको। त्रिचन्द क्याम्पसदेखि टिकापुरसम्मको कुरा र बिचमा सिरोहिया र कलेज शुल्कसम्म कुरा गर्दाखेरि अब टिकापुरको कुरा अलिकति तरङ्ग पैदा भयो। आज डाक्टर आरजु राणाले संसद बाहिर आफै बोलेको कुरा सुन्नुभयो नि तपाईँले, मैले 53 सालमा 50,000 रुपियाँमा किनेको हुँ, छानबिन गर्नुहोस्, हेर्नुहोस्, सबै फाइल खोले हुन्छ, उहाँ शक्तिमा हुनुहुन्छ भनेर उहाँको एउटा यो अभिव्यक्तिले उहाँले किनेको त रहेछ, प्रश्न भइसक्यो जनतामा।
हो हो,
गलत गरेन आर्जुले, अब के आर्जु आत्तिएकी छिन्?
होइन, छानबिन हुनसक्छ भन्ने कुरा उहाँले स्वीकार गरिसक्नुभयो हो।
हो, कति बेला
किन भन्दा उहाँले के भन्नुभयो भने मैले अब किन्न मिल्ने हो कि नमिल्ने हो त्यो उहाँलाई थाहा होला नि, किन्ने मान्छेलाई थाहा हुनुपर्छ होइन।
किनिसक्यो भन्नुभयो नि त उहाँले,
अब थाहा नभइकन किनेको हो, उहाँ निर्दोष हुनुहुन्छ भने पनि कानुनी पाटामा अदालतले गर्ने सजायमा केही कम सजाय हुनसक्छ।
उनले जग्गा किन नपाउनु थिए?
तर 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 फिर्ता दियो भने है, जस्तो अगाडि विष्णु पौडेलजीले फिर्ता दिनुभएको थियो होइन, सर्वोच्च अदालतकै न्यायाधीशले ललिता काण्डमा चाहिँ नि जग्गा फिर्ता दिए होइन, त्यस्तै फिर्ता दिएर आर्जु देउवालाई पनि उन्मुक्ति दिन चाहिँ सकिन्छ होइन। त्यो पाटो चाहिँ बाँकी नै छ। तर आर्जु देउवाले किनेको कुरा त सार्वजनिक रूपमा स्वीकार गरिसक्नुभयो नि। अब उहाँका सन्दर्भमा छानबिन समिति बन्ने कि नबन्ने के, अब यसको उत्तर चाहिँ फेरि पनि गृह मन्त्रालयबाटै सुरु हुनुपर्छ, गृहमन्त्रीबाटै सुरु हुनुपर्छ। अब गृहमन्त्रीले स्पष्ट पार्नु पर्यो।
के के खोल्ने हो, खोल्ने हुन्छ भनिसक्नु उहाँले।
अब खोल्न मिल्ने हो भने गृहमन्त्रीले खोल्नु पर्यो। अब फेरि गृहमन्त्रीले त यो कुरा आफ्नो वक्तव्यमा बोल्नु भएको छ नि, हिजो 40 मिनट खर्चेर जुन गर्नुभयो उहाँले त टिकापुरका कुरा पनि छन् भनेर भन्नुभएको छ।
हो, छन्, मजाले छन्,
भनेपछि अब त्यो त छानबिन गर्नु पऱ्यो नि त। छानबिन गर्नलाई गृहमन्त्री अब स्वतन्त्र हुनुहुन्छ कि छानबिन गर्नुपर्छ अब।
कसैले तलदेखि माथि कोही हेर्ने होइन अब यहाँ।
तर उहाँले के भन्नुभएको थियो भने बाहिर पत्रकारहरूसँग चाहिँ के भन्नुभयो भने यस्तो यस्तो घटनामा पनि छानबिन समिति बनाउने भनेर प्रश्न उठाएको हो मैले, उहाँहरूको अपराध भनिसकेका छैन नि मैले भनेर भन्नुभएको छ।
हो हो,
तर गृहमन्त्रीले त्यसरी बोल्न पाइँदैन।
अब एक्सनमा जाने हो
अब एक्सनमा अब उहाँले बोलिसकेपछि त्यो गल्ती भएको छ, सूचना चुहाएको छ सांसदले भनेपछि त उहाँले पक्राउ गरिसक्नु पर्थ्यो कुन सांसद हो भनेर। अहिले त त्यो पर्दाभित्र राखेर के
भनेपछि आज डाक्टर आर्जुले सुन्नुहोस्, यत्रो जनतामा देशी विदेशमा नेपालमा यस्ता यस्ता ललिता निवास बालुवाटार सारा कुरा आउँदा डाक्टर आर्जु नेपाली काङ्ग्रेसकी विशेष सांसद, प्रधानमन्त्री पटक पटक हुनुका देउवाकी श्रीमती पनि हुन् र उनको अहिले बालवाला सांसद पनि हुन् र विभिन्न समितिमा पटक पटक सभापतिको हैसियत भएकी मान्छे र योभन्दा अगाडि भुटानी शरणार्थीको नाम चर्चामा आएर उनले छोराको कसम खाएर मिडियामा आएकी थिए। तर अहिले बिचमा उनकै छोराको प्रकरण आयो, अब कसको कसम खाने? अब आज टिकापुरको कुरा त केही न केही त्यहाँ त अनुसन्धान गर्नुपर्ने स्थिति त आयो त। अब गृहमन्त्री अथवा यो सरकारलाई चुनौती भयो, जनतामा त त्यो आइसक्यो, स्वीकारिसक्यो नि उसले किनेको, क्लिन चिट हुनुभयो आर्जुले पनि अब होइन।
होइन, अब त्यो त छानबिन नभएसम्म त उनले बोलेकै छैन। चोरलाई नसमातेसम्म त चोर साबित हुन्न नि। चोरलाई पनि समातेर अनुसन्धान हुनु पर्यो अनि अदालतले सजाय गर्नु पर्यो
उनले त्यो किनेको भन्ने कुरा गलत हो, तपाईँलाई भन्नुहोस् न, किनेको त भनिसक्यो नि,
होइन। किनेको भनेपछि उहाँले जग्गा किनेको त देखियो होइन।
त्यो गलत हो, किन्नु हुँदैन त्यो आर्जुले,
अब प्रारम्भिक रूपमा चाहिँ त्यो गलत हो, तर अनुसन्धानको पाटोमा फेरि के अवस्थामा उहाँले खरिद गर्नुभयो त, त्यो त छानबिनले अनुसन्धानले मात्रै पत्ता लगाउँछ नि।
गलतै हो।
अनुसन्धानको पाटोमा रहेको विषयमा हामीले अहिले उहाँले गलत गर्नु हो भनेर बोलिहाल्नु चाहिँ फेरि पूर्वाग्रह हुनसक्छ के।
तर सरकारी जग्गा किन्ने उ गर्ने भन्ने कुरा त आवश्यकता के रहेछ यी नेताहरूलाई खालि जग्गा
र अब एउटा सांसद त्यत्रो प्रभावशाली व्यक्तित्वलाई त्यो सरकारी जग्गा हो भन्ने थाहा थिएन भन्ने चाहिँ छुट छैन कि, अब त्यो चाहिँ छुट छैन।
हो। अनि
र छानबिनको कुरो चाहिँ अब गृहमन्त्रीले आफ्नो सम्बोधनमा बोलिसक्नु भएको छ। अब गृहमन्त्रीले छानबिन चाहिँ सुरु गर्नुपर्छ। मलाई लाग्छ सायद गृह मन्त्रालयले यो छानबिन चाहिँ सुरु गरिसकेको हुनुपर्छ के, हामीले बाहिर थाहा नपाएको पनि हुनसक्छ
होइन, काङ्ग्रेस अत्याधिक आत्तिएको छ। हेर्नुहोस्, आज मिडियाका मालिकलाई पक्राउ जारी हुँदा त आत्तियो भनेदेखि काङ्ग्रेसका नेताहरूमा अथवा त्यस्ता लागेका प्रकरण उनले गृहमन्त्री भन्ने यस्ता व्यक्ति पछि त गयो भने के हुन्छ त? काङ्ग्रेस भुइँचालो स्थिति आयो।
होइन। अब काङ्ग्रेस आत्तिएको भन्दा पनि अब काङ्ग्रेस चाहिँ भिडे मुडमा गएको देखिया छ के।
सरकार पनि भने आज पनि 8औं अध्यादेश रवि लामिछानेले मार्शल प्रयोग गरेर, प्रचण्ड प्रधानमन्त्रीले अत्याधिक शक्ति मार्शल प्रयोग गरेर राष्ट्रपतिलाई धन्यवाद दिनुभयो नेतृत्व कार्यक्रममा, अस्तिसम्म बाँकी रहेको थियो। शक्ति प्रयोग गर्न थालिसक्यो सरकार पनि, मुठभेडको स्थिति।
होइन, यो के भयो, यो होइन, यो के भयो भन्दाखेरि प्रतिपक्षले गलत मुद्दाहरू उठाएको हुनाले मार्शल प्रयोग गर्ने स्थिति आयो कि।
त प्रतिपक्षको भूमिका
नभए प्रतिपक्ष त सम्मानित हो नि त। संसदमा प्रतिपक्षले बोलेपछि त्यसले अर्थ राख्थ्यो, तर अर्थपूर्ण कुराहरू प्रतिपक्षबाट भएन।
किन राखेन त अहिले? अहिले सुन्नु पर्दैन अर्थ,
अहिले प्रतिपक्ष कमजोर देखियो के, हेर्नुहोस् प्रतिपक्ष कमजोर देखियो त। नभए अहिले प्रतिपक्षको साथमा देश उठ्नुपर्ने होइन त।
प्रतिपक्ष फस्यो अहिले यसमा,
प्रतिपक्ष फस्टै देखिएको छ के, जनता अहिले प्रतिपक्षको साथमा छैन।
संसदीय व्यवस्था प्रतिपक्षको।
प्रतिपक्षले अहिले देश र जनताको कुरो गर्छ भनेर विश्वास भइसकेको छैन। त्यो चाहिँ अब फेरि टिप्पणीको पाटोमा छ के। अब जनताले के भन्छन् त, हामी त भनिसक्यौँ अहिले उठाएका विषयहरू जुन रविको पछि मात्रै व्यक्तिगत रूपमा लाग्यो नि, त्यो चाहिँ गलत थियो भनेर भन्यौँ नि त। त्यो त गलत देखियो, त्यो त गलत देखियो। किन भन्दा छानबिन समिति बन्ने कुरा मिल्दा मिल्दै पनि टिआर नमिलेर अहिलेसम्म छानबिन समिति बनेको छैन नि संसदीय समिति। र हामीले त के भनेका थियौँ भने संसदभित्र रहेका 14वटा छानबिन समितिमध्ये जुन संसदीय समिति छन् नि, लेखा समिति, आर्थिक समिति, कृषि तथा सहकारी समिति, जुनसुकै समितिलाई जिम्मा लाए पनि हुन्छ छानबिनको भनेर भनेका थियौँ। किन भन्दा एउटा सांसदको विरुद्धमा अर्को पार्टीको सांसद सभापति बसेर संयोजक बसेर छानबिन गर्दाखेरि के हुन्छ भने त्यो छानबिन चाहिँ पूर्वाग्रहपूर्ण हुनसक्छ। त्यसकारण संसदीय छानबिन बनाउने कुरा चाहिँ गलत कुरा हो भनेर हामीले बोलिराखेको हो। हेर्नुहोस्,
तर प्रतिपक्षको कुरा त मूल्य र मान्यतामा आधारित भएर सरकारले सुन्नुपर्छ भन्ने एउटा मान्यता थियो नि त।
त्यो त होइन, त्यो
अहिले त दुवैतिर पेलापेल भयो, सरकारले सुन्नु पर्दैन, काङ्ग्रेसको कुरा सुन्नु पर्दैन।
होइन, यो होइन, बल्मी चाहिँ दुवैतर्फबाट भएको छ। त्यस कारण हामीले यो संसद चल्न सक्दैन।
यसको अन्तिम रूप के त अब?
अब यो संसद विघटनतर्फ जानुपर्छ। अब संसद चल्न सक्दैन, यसरी संसद चल्दैन। नियममा कोही पनि छैन नि त। जब फुटबल खेल भइराखेको छ, नियममा कोही पनि छैन भनेपछि रेफ्रीले खेल खेलाउन सक्छ त? फेरि यहाँ त रेफ्री पनि को, अब कसलाई रेफ्री मान्ने त? काङ्ग्रेसले प्रचण्डलाई रेफ्री मान्न पनि तयार छैन, राष्ट्रपति रेफ्रीका रूपमा प्रस्तुत हुन सक्ने अवस्था पनि छैन, यो संविधानले त्यो कल्पनै गरेको छैन, राष्ट्रपतिले प्रत्यक्ष रूपमा राजनीतिमा हस्तक्षेपै गर्न पाउँदैन भनेर भनिसकेपछि अब नयाँ राष्ट्रिय सहमति बनाएर, नयाँ सहमतिको खोजी गरेर नयाँ विश्वास चाहिँ प्राप्त गर्नुपर्छ कि अब जनतामाझ गएर। त्यसकारण हामीले एउटा नवीन समझदारी गरौँ भनेर श्रीपाद महाराजधिराजले पनि यो कुरा उठाइराखेको हो र यही कुरा चाहिँ अहिले देशको लागि अपरिहार्य कुरा हो। त्यसकारण अब यो देशलाई गाइडेन्स गर्नलाई श्री पाँच पनि राजनीतिमा आउनुपर्छ र प्रचण्डले पनि अब अगाडि कदम बढाउने भनेको, अब प्रचण्डको आशा र भरोसाको केन्द्र भनेको श्री पाँच ज्ञानेन्द्र बन्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यो बिना अब अहिलेको राजनीतिक पाटो, अहिलेको राजनीतिक जुन यो पावर टसलको स्थिति छ नि, यसले देशलाई दुर्घटनातर्फ लान्छ, दुर्घटनातर्फ देशलाई नलगोस्।
होइन, जम्मै नेता र पार्टी मिडियाका मालिकसँग नङ्गिन थाले। गिरिबन्धुमा हेर्नुहोस् त, बालेनले हाने काने छन्, 80 खरबको कुरा रहेछ नि त्यहाँ त गिरिबन्धु, त्यो फाइल पनि खुल्छ भनिरहेका छन् गोरा मिलाएर हामीले। केपी ओलीतिर लक्षित भइरहेको छ यहाँ।
होइन, त्यो त खोल्नुपर्छ। काठमाडौँ महानगरको मेयर भनेको लगभग के प्रधानमन्त्री सरहकै पद हो, होइन?
त्योभन्दा अगाडि नै पद भएका थिए, तर अहिलेसम्म एक्सन थिएन नि त, बालेन जस्तो थिएन नि त अरू त।
र जनताका हिसाबमा अत्यन्तै लोकप्रिय मान्छे हुन्। अब बालेनले गलत बोलेका हुन् भने बालेनलाई पनि कारवाही हुनुपर्छ, यदि सही बोलेका हुन् भने त त्यो पाटोमा त जनता त अब सडकमा आउँछ नि। त्यस कारण त्यसमा छानबिन अगाडि बढाउन चाहिँ गृहमन्त्री रवि लामिछानेले वा यो सङ्घीय सरकारले ढिला गर्नु हुँदैन। अब छानबिन गर्नुपर्छ, जो कोही संलग्न छ, जो कोहीले गलत गरेको छ भने त्यो प्रश्न पार्नु पऱ्यो कि त्यो प्रश्न पार्नलाई अब सरकारले कम्मर कस्नुपर्छ। अब सरकारलाई गल्ती गर्ने, अल्मलाउने, जनतालाई अल्मल्याउने छुट छैन। किन भन्दा त्यसका विरुद्धमा त बालेन आइसक्यो नि त, मेयर बालेन। र बालेनको बारेमा के छ भन्दा अहिलेसम्म बालेनले गलत कुरा उठाउँदैन है भन्ने छ, बालेनले सही नै कुरा उठाउँछ भन्ने छ। र बालेन अहिलेसम्म लोकप्रिय छन् र बालेनले बोलेका कुरामा जनताले सहमति जनाइराखेको छ। त्यस कारण छानबिन गर्नुपर्छ। अब यसलाई चाहिँ नि पारदर्शी ढङ्गले छानबिन गर्नतर्फ अब गृहमन्त्रीले पहल गर्नुपर्छ, प्रधानमन्त्रीले पहल गर्नुपर्छ। जो
गिरिबन्धुदेखि सारासम्म।
मैले भनिसकेँ नि, 47 साल यताका सबै भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ। अब भ्रष्टाचार गरिया छैन भने उन्मुक्ति दिने हो, भ्रष्टाचार नगरेका मान्छेलाई भ्रष्टाचारी भन्न त पाइएन नि त। तर भ्रष्टाचार गरेका मान्छेलाई सत्तामा रहिराख्ने अधिकार हुँदैन, कारवाही गर्नु।
तर राजनीतिकरण हुनु भएन काङ्ग्रेस जस्तो आज हेर्नुहोस्।
होइन, राजनीतिकरण त हुँदै हुँदैन, किन भ्रष्टाचारको विषय भनेको त यस्तो गम्भीर विषय हो कि
तर जुनसुकै भ्रष्टाचार र अनियमितता राजनीति र नेतासँग जोडिएको छ नि त्यहाँ त जटिल कुरा छ कि छैन,
भ्रष्टाचार र अपराध भनेको त राजनीतिक पार्टीभन्दा बाहिर हुनुपर्छ कि हो।
तर त्यो भएन।
त्यही त, राजनीतिभित्र अपराधीकरण छिर्यो, भ्रष्टीकरण छिर्यो, त्यो रोक भनेर भने हो। त्यो रोकिएन भने मुलुक दुर्घटनातर्फ जान्छ। मुलुकलाई दुर्घटनामा जान नदिनका लागि नवीन समझदारी गरौँ भनेर राजाले पनि बोलेका छन्, हामीले पनि बोलिराखेका छौँ। अब प्रचण्डले पनि त्यो बोल्ने हिम्मत गर्नु पर्यो। प्रचण्डलाई प्रदान गरून्। अहिले देश गम्भीर मोडमा छ, होइन भने देशमा एउटा ठुलो दुर्घटना हुनेवाला छ। त्यो जुनसुकै बेला, जुनसुकै दिन, मध्यरातमा, मध्य दिनमा, जहिलेसुकै हुनसक्छ। सेना तयारी अवस्थामा बसोस् भनेर हामीले भनिराखेका छौँ। किन देशलाई दुर्घटनाको बाटोमा लाने छुट कसैलाई पनि छैन। हेर्नुहोस्, कसैको राजनीतिक सत्ता जोगाउनका लागि यहाँ दुर्घटनाहरू चाहिँ हुनुहुन्न र कसैप्रति पनि पूर्वाग्रह राखेर कसैले राज्य सत्ताको दुरुपयोग गरेर कारवाही पनि गरिनुहुन्न। त्यो कुरामा हामी प्रष्ट छौँ।
हस्, धन्यवाद सम्राट भाइ, thank you.
हस्, नमस्कार।